नमस्कार, म गायिका सरू गौतम। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ AM entertainment Nepal. AM entertainment नेपाललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनुहोला। धन्यवाद। झुटो माया लायो, माया जालमा फसाई मलाई छोड्नु नै थियो भने। एक्लै लाग्न थाल्यो भेटे जब तिमीलाई, खुसीहरू बढ्न थाल्यो। के यो मनको सफा छु, मनको कोमल पनि छु, कसैको दुःख दर्द देख्न सक्दिनँ म होइन।
उम्, उम्,
अनि कसैले त्यहाँ दुःख पाएर कसैले त्यहाँ मागिरहेछ भने मसँग छ, मसँग मानौँ 100 रुपियाँ छ भने त्यो 100 रुपियाँ नै दिएर हिँड्ने टाइपको त्यस्तो खालको मन भएको मान्छे हो क्या म।
उम्।
पोहोर सालको तीजमा नाच्न मैले पाइनँ, लर्काइ लर्काइ बारुले कम्मर भाँच्न मैले पाइनँ। यसपालि तीजमा बाबा लिन आउने रे, माइती सबै मिलेर मलाई दर खुवाउने रे। नाच हो हो किन।
अडिसन कहिलेबाट सुरु हुन्छ?
हजुर हजुर, हाम्रो फर्म चाहिँ स्टार्ट भइसकेको छ होइन, ई सेवा मार्फत भनेर फर्महरू, अडिसनको फर्महरू चाहिँ स्टार्ट भइसकेको छ।
थोरै। उम्,
अनि अब अडिसन चाहिँ साउनको 25-26बाट सुरु हुने भन्ने कुरा सुनेको छु मैले।
उम्। तपाईँ आफै पनि एउटा जज।
काठमाडौँबाट। तिम्रो र मेरो सम्बन्ध छुट्यो, लागेर दैव पिरती टुट्यो। फरक छ, फरक छ।
फरक छ, तर रिल टाइपको लाइफ बनाउन मान्छेले धेरै मेहनत गरेका हुन्छन् नि होइन? मान्छेको जस्तो सपना हुन्छ नि त, त्यो सपना भनेको रिल जस्तो आफ्नो रियल लाइफलाई बनाउनेतिर मान्छे लागेका हुन्छन्
किन झुटा कसम खायो अन्तै न त साई।
होइन? त्यो कतिको चाहिँ
अझ मैले धेरै नै गर्नुपर्ने छ होइन, मैले केही गर्न सकेको, मैले केही गरेकै छैन जस्तो लाग्छ कि मलाई। मलाई अझै फिल हुन्छ कि I have to do more क्या, मैले अझ धेरै गर्न बाँकी नै छ।
कतिपय सफल हुन्छन्।
लागेका हुन्छन् कतिपय मान्छेहरू सफल पनि हुन्छन्, कतिपय मान्छेहरू असफल पनि हुन्छन्।
तपाईँ आफूलाई कति सफल सम्झिनुहुन्छ यो विषयमा?
अब म त रिलसँग म्याच भएकै छैन। जोड्नु नै थियो भने माया हो, के यो माया हो। रामायणमा सीता र रामा, यो मुटुमा तिम्रै छ नाम, छड्के सलाम तिम्रो मन मायालु ढुङ्गा हो के फलाम, भाउ खाने मायालाई छड्के सलाम, होइ भाउ खाने मायालाई छड्के सलाम। मेरै घरको छेउछाउ धाइरहने, कुट्टु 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 मुटु खाइरहने, कुट्टु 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 मुटु खाइरहने। जाउन माया भागेर गोरखपुरे रेलैमा, यस्तो मौका कहाँ आउला सोच बेलैमा। खान्छु म त बदम र काजु, मेरो पछि नलाग ए दाजु चम्चा प्लेट, तिमीलाई यो झन् सुम्प्युला मन मिले त। मायालुलाई भेटेसी कति कुरा भन्ने मन थियो, मायालु त लजाएर बोल्दै बोलिन। फरक छ, फरक छ।
फरक छ, तर रिल टाइपको लाइफ बनाउन मान्छेले धेरै मेहनत गरेका हुन्छन् नि होइन? मान्छेको जस्तो सपना हुन्छ नि त, त्यो सपना भनेको रिल जस्तो आफ्नो रियल लाइफलाई बनाउनेतिर मान्छे लागेका हुन्छन्। कतिपय सफल हुन्छन्।
लागेका हुन्छन् कतिपय मान्छेहरू सफल पनि हुन्छन्, कतिपय मान्छेहरू असफल पनि हुन्छन्।
तपाईँ आफूलाई कति सफल सम्झिनुहुन्छ यो विषयमा?
अब म त रिलसँग म्याच भएकै छैन।
भएको छैन है? होइन, मतलब चाहिँ तपाईँको जुन स्ट्याटस छ अहिले, सोसियल स्ट्याटस होइन, तपाईँले आफू सानो हुँदाखेरि चाहिँ मेरो स्ट्याटस यो होस् भन्ने ढङ्गको एउटा चाहिँ सोचिन्छ नि त होइन?
छैन। हजुर,
त्यो कतिको चाहिँ
अझ मैले धेरै नै गर्नुपर्ने छ होइन, मैले केही गर्न सकेको, मैले केही गरेकै छैन जस्तो लाग्छ कि मलाई। मलाई अझै फिल हुन्छ कि I have to do more क्या, मैले अझ धेरै गर्न बाँकी नै छ। मैले अहिले जतिसम्म छु होइन, जे छु जति छु ठिक छ, खुसी छु होइन, तर मैले अझ धेरै गर्नु छ। म्युजिक इन्डस्ट्रिजमा अझ धेरै सिक्नु पनि छ र अझ धेरै गर्नु पनि छ।
अझै धेरै सिक्नु छ।
सिक्ने कुरा त मान्छेको चाहिँ जब अन्त्येष्टि हुन्छ होइन, ज्यान यो सास रोकिसकेपछि मात्र सिक्ने कुरा चाहिँ रोकिन्छ भन्छन् होइन।
कहिले पनि सिक्दिँदैन होइन, अन्त्येष्टि नभइन्जेलसम्म। हजुर, त्यही पनि मैले यति गरेँ यति भएपछि भन्ने हुँदैन, अझ मैले गर्नु छ, धेरै गर्नु छ,
अझै तपाईँको सङ्गीत क्षेत्रमा तपाईँले गर्नुहुन्छ।
धेरै गर्नु छ।
तपाईँ सोसियल वर्कमा अथवा सोसियल सर्भिसमा चाहिँ कतै सहभागी हुने अथवा त्यस्तो के छ?
सोसल वर्कमा पनि लागिरहेको हुन्छु, तर मलाई देखाउन मन लाग्दैन कि।
कतिपयहरू त सानो एउटा
फरक त्यति हो। कतिपयहरूले चाहिँ अब अलिकति हुने बित्तिकै देखाइहाल्नुहुन्छ, म लागिहाल्ने हुन्छ, देखाइहाल्ने हुन्छ, तर म एकदम मनको सफा छु, मनको कोमल पनि छु, कसैको दुःख दर्द देख्न सक्दिनँ म होइन।
सञ्जालमा राखिहाल्ने।
अनि कसैले त्यहाँ दुःख पाएर कसैले त्यहाँ मागिरहेछ भने मसँग छ, मसँग मानौँ 100 रुपियाँ छ भने त्यो 100 रुपियाँ नै दिएर हिँड्ने टाइपको त्यस्तो खालको मन भएको मान्छे हो क्या म। तर कति म सामाजिक कार्यमा छु होइन, मैले समाजसेवाहरू पनि मैले आफ्नो गच्छे मैले कति सक्छु मैले गरी पनि रहेको छु, तर मलाई देखाउन मन लाग्दैन।
तर अहिले चाहिँ के छ भन्दाखेरि सामाजिक सञ्जालमा सानो सहयोग गरे पनि मैले चाहिँ यसो गरेँ होइन।
त्यो त देखावटी हो, गर्ने मान्छेले त देखाउँदै देखाउँदैनन्, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
तर यस्तो पनि भन्छ नि फेरि तपाईँको चाहिँ समाजसेवा बोल्नेको चाहिँ पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छन् होइन।
कतिपयहरूले के पनि गरिरहेछन् भने समाजसेवाको नाममा पैसा उठाउँदै ठग्ने पनि भइरह नि त, हो कि भन्नु न।
हो
म चाहिँ के भन्छु, आफूले सक्छु, आफूले जति सक्छु आफ्नो गच्छे अनुसार होइन, आफूले गर्छु, तर देखाउँदै चाहिँ मैले यो गरेँ त्यो गरेँ, मैले आज फलानुलाई यति सहयोग गरेँ, म फलानु ठाउँमा गएर एउटा आश्रममा गएँ, मैले यति गरेँ उति गरेँ भनेर त देखाउँदै चाहिँ हिँड्न मन लाग्दैन मलाई।
गर्ने। तपाईँले चाहिँ दुःखका गीतहरू कति गाउनुभएको छ?
हजुर,
दुःखका मतलब चाहिँ स्याड न्युजहरू भयो, सङहरू भन्छ नि, एउटा मिठो स्याड सङ गाइदिनु नि।
गएको छु। तिम्रो र मेरो सम्बन्ध टुट्यो, लागेर दैव पिरती छुट्यो, तिम्रो र मेरो सम्बन्ध छुट्यो, लागेर दैव पिरती टुट्यो, अब मन छैन पिरती लाउन, सम्झेर माया पर्यो नि रुन, तिम्रो र मेरो सम्बन्ध छुट्यो, लागेर दैव पिरती टुट्यो।
वा दामी। अनि Real लाइफमा चाहिँ के हो खासमा?
Thank you. छैन केही पनि, गीत मात्रै हो यो।
रियल लाइफमा त्यस्तो केही?
त्यस्तो केही छैन रियल लाइफमा अहिलेसम्म।
रियल लाइफमा केही छैन है। ओके, हामीले थुप्रै गीतहरू सुन्यौँ होइन तपाईँका, अनि असारे गीत पनि सुन्यौँ र केही समय अगाडि तपाईँहरूले चाहिँ एउटा पत्रकार सम्मेलन गरेर चाहिँ सिङ्गिङ जुनियर सिङ्गिङ स्टारको चाहिँ तपाईँको घोषणा गर्नुभएको थियो।
हजुर हजुर
थोरै यो विषयमा पनि जाउँ न है, के भइरहेछ तयारी होइन, अडिसन कहिलेबाट सुरु हुन्छ थोरै?
हजुर। अब हजुर हजुर, हाम्रो फर्म चाहिँ स्टार्ट भइसकेको छ होइन, ई सेवा मार्फत भनेर फर्महरू, अडिसनको फर्महरू चाहिँ स्टार्ट भइसकेको छ। अनि अब अडिसन चाहिँ साउनको 25-26बाट सुरु हुने भन्ने कुरा सुनेको छु मैले।
तपाईँ आफै पनि एउटा जज हो,
काठमाडौँबाट नै, हजुर, काठमाडौँबाट नै सुरु गर्ने भन्ने कुरा छ।
काठमाडौँबाट सुरु गर्ने,
हजुर, साउनको त्यही 25-26बाट सुरु भन्ने कुरा छ। काठमाडौँ सकेपछि त्यस पछाडि अनि काठमाडौँ बाहिर जाने भन्ने कुरा छ।
त्यसपछि कतिवटा 5वटा ठाउँमा भने तपाईँले नेपालभरि 5 कि
नेपालभरि हामी धनगढी जान्छौँ, पोखरा जान्छौँ, धरान जान्छौँ, अनि सिन्धुली नै भन्ने कुरा छ। अब त्यतिखेर थाहा हुन्छ।
थाहा हुन्छ।
फिक्स चाहिँ हाम्रो धनगढी फिक्स हो, पोखरा पनि फिक्स हो, धरान पनि फिक्स हो, यति तिनवटा चाहिँ फिक्स हो।
त्यो व्यापक तयारी भइरहेछ यो विषयमा।
बाँकी चाहिँ अब तयारी एकदमै भइरहेछ।
ओके, तपाईँको त्यो काम तपाईँ आफै जज हुनुहुन्छ होइन, यो विषयमा चाहिँ तपाईँ एकदम सफलता प्राप्त गर्नु होला।
हजुर,
यो audition, यो मतलब चाहिँ सिङ्गिङ जो जुनियर सिङ्गिङ स्टार जो हुँदैछ, यो पछि तपाईँका फेरि सफलताका पाइलाहरू यहाँभन्दा माथि जानेछन् भन्ने हामी विश्वास पनि गरेका छौँ होइन।
हस्, thank you. हजुर, हस्, धन्यवाद, Thank you so much.
किन भन्दाखेरि एउटा ठुलो सोको जज भएर बस्नु भनेको त्यसले चाहिँ एउटा खुट्किलो पार गर्ने हो होइन, त्यो आफैमा एउटा सफलताको विषय पनि हो।
हजुर
जज भन्ने कुरा चाहिँ एक्सपर्ट नै भन्ने कुरा, एक्सपर्ट भइसकेपछि जज हुने हो, रेफ्री हुने हो होइन।
हजुर हजुर।
तपाईँ आफै जज भइसकेपछि तपाईँ एउटा एक्सपर्ट भइसक्नु भएको छ, अझै तपाईँका पाइलाहरू अगाडि बढ्नेछन् भन्ने हामी विश्वास गरेका छौँ। तपाईँहरू चाहिँ त्यो सिङ्गिङ जो जुनियर सिङ्गिङ स्टार छ त्यसलाई सफलता प्राप्त गर्नुहोला भन्ने पनि शुभकामना दिन चाहन्छौँ।
हस्, धन्यवाद।
र सँगसँगै तपाईँको चाहिँ यो जुन गायन क्षेत्र छ, अझै पनि योभन्दा मिठा स्वरहरू, अझै पनि योभन्दा मिठा भाका, नेपालको लोक संस्कृति झल्काउने टाइपका चाहिँ गीतहरू तपाईँको बजारमा आउन्, नेपाली श्रोताहरूले तपाईँलाई धेरै माया गरून् भन्ने भन्न चाहन्छौँ।
हजुर हजुर।
र अन्तिममा के भन्नु छ भने तपाईँका चाहिँ छुटेका कुराहरू?
अन्तिममा अब हजुरहरूसँग जोडिएर फेरि पनि इन्टरभ्यू दिने मौका पाएँ होइन, त्यसको लागि हजुरहरूको सम्पूर्ण सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब नयाँ गीत आएको छ, असारे गीत, माया गरिदिनु, सबैजनाले हेरिदिनु, मनपर्छ भने सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र छिटोभन्दा छिटो चाहिँ हाम्रो अब कुटु कुटु 2 पनि आउँदैछ र टिपिकल्ली तिज भनेर टिपिकल्ली तिजको गीत पनि होइन होइन, अब एउटा गीत पनि गाएको छु मैले, अब त्यो गीत पनि सायद आउँछ होला है तिजको समयमा। तिज भनेर टिपिकल्ली शब्दहरू चाहिँ तिजको छैन, त्यो गीत समग्रमा ठिकै छ, त्यो गीत पनि आउँछ होला, त्यो गीतलाई पनि माया गरिदिनु। हस्,
तिजको यो बिचमा थोरै यो इन्डिङमा हामीले तिजको विषयमा थोरै छुट्यो है। यो तिजको गीत आउँछ भन्नुभयो तपाईँले, अहिले त अब साउनमा चाहिँ
त्यो भन्न आइहाल्यो, फेरि मैले बोलिहालेँ।
ओके ठिक छ, त्यो हामी मिलाउँला एडिट गर्दाखेरि। तिजको गीत चाहिँ तपाईँले निकाल्दै हुनुहुन्छ होइन? अब बिचमा यो थोरै गाउन मिल्छ त त्यो तिजको गीत त?
हजुर, खोइ नमिल्ला कि
थोरै गाउन मिल्ने भने गाउँ, नभए कुनै अर्को तिजको गीत
नमिल्ला, पछि अर्कोचोटि गाउँ। तिजको गीत मेरो हजुरहरूकोमा, हजुरको कहाँ अरे घर उता होइन त, सुदूरपश्चिममा धेरै रुचाइएको गीत गाउँछ है त, मेरो फर्स्ट गीतै हो तिजको।
पहिला गाइसकेको तिजको गीत सुदूरपश्चिम।
अनि त्यो चाहिँ सुभाष गौतम दादाको शब्द, अनि सङ्गीत चाहिँ टङ्क बुढाथोकी, अनि आवाज चाहिँ मेरो र बिर्ख धामीको छ होइन। त्यो गीतलाई चाहिँ जस अलिकति भए नि रुचाइएको थियो, त्यही गीत गाउँछ है त। पोहोर सालको तिजमा नाच्न मैले पाइनँ, लर्काइ लर्काइ बारुले कम्मर भाँच्न मैले पाइनँ, यसपालिको तिजमा बाबा लिन आउने रे, माइती सबै मिलेर मलाई दर खुवाउने रे, नाच्ने हो नाच्ने हो नाच्ने हो, यो तिजमा दिल खोलेर नाच्ने हो, भाँच्ने हो भाँच्ने हो भाँच्ने हो, नाची नाची कम्मरै भाँच्ने हो।
दामी छ तिजको गीत पनि। अनि अब नयाँ गीत पनि आउँदैछ भन्नुभयो तिजको होइन?
एउटा गीत मेरो अस्ति रिलिज भएको हो मेरो आफ्नै च्यानलबाट होइन, सरू गौतम युट्युब च्यानलबाट। त्यो गीतलाई पनि माया गरिदिनु होला, मेरो आफ्नै च्यानलबाट छ, सब्सक्राइब पनि गरिदिनु होला।
गाइदिउँ त्यो गीत पनि गाएर। Saru Gautam YouTube channel, ओके, त्यो गीत पनि गाइदिउँ नि त।
हजुर हजुर। जालमा फसाई मलाई छोड्नु नै थियो भने, किन झुटो माया लायो, माया जालमा फसाई मलाई छोड्नु नै थियो भने, किन झुटा कसम खायो, अन्तै नाता साइनो जोड्नु नै थियो भने माया।
ल, यो भर्खर नयाँ गीत, सबभन्दा नयाँ गीत
नयाँ गीत भनेको मतलब मेरो च्यानलबाट आएको, मेरो आफ्नै युट्युब च्यानलबाट रिलिज भएको।
राम्रो निकाल्नु भएको छ, मिठो छ है। तपाईँको यो गीत पनि मिठै लाग्यो। अनि तपाईँ
के यो माया हो, के यो माया हो।
वा दामी। र हामीले चाहिँ भलाकुसारी गऱ्यौँ, तपाईँका गीतहरू पनि हामीले सुन्यौँ होइन।
हजुर।
अन्तिममा चाहिँ श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अन्तिममा जाँदा जाँदै श्रोताहरूलाई के भन्नुहुन्छ भने छुटेका कुराहरू?
जाँदा जाँदै श्रोताहरूलाई धेरै धेरै धन्यवाद। असारे गीतलाई धेरै माया गरिदिनु भएको छ। हजुरहरूले माया गरेर नै ट्रेन्डिङमा आउन सफल भएको छ। अझ धेरै माया गरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्, सरू गौतमलाई माया गरिदिनुहोस्। मेरो अरू अरू गीतहरू पनि आउँदैछ, अब तिजको पनि गीतहरू आउँछ होला सायद, अनि कुटु कुटु दुई पनि छिटोभन्दा छिटो आउँदैछ। माया गरिदिनुहोस् हजुरहरू सम्पूर्ण, रमेशजी, हाम्रो हिक्मतजी, हाम्रो सोनीजी लगायत सम्पूर्ण सम्पूर्ण हजुरहरूको टिमलाई नै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you so much. अमूल्य समय लिएर आउनुभयो, इन्टरभ्यू लिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते। हस्, thank you.
हस्, thank you.